सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित चौथो सुनापति गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को उपाधि मुगिखोला युवा क्लब मन्थलीले जितेको छ। बुधबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा मुगिखोलाले आयोजक सुनापति गाउँपालिका खेलकुद विकास समितिको टिमलाई कडा प्रतिस्पर्धा मार्फत 2-3 सेटले पराजित गर्दै उपाधि जित हात पारेको हो। फाइनल खेलको पहिलो दुई सेट आयोजक टिमले जिते पनि तेस्रो सेटबाट मुगिखोला युवा क्लबले उत्कृष्ट प्रदर्शन गर्दै लगातार 3 सेट जितेर जित सुनिश्चित गरेको थियो। दर्शकले उत्साहपूर्वक हौसला दिएको खेलमा अन्तिम क्षणमा प्रतिस्पर्धा रोमाञ्चक बनेको थियो। विजेता मुगिखोला युवा क्लब मन्थलीले नगद रु 1,50,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता आयोजक टिमले नगद रु 1 लाख रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गरेको छ। त्यस्तै प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने जीएनईबीएस माकदुमले रु 50,000 रुपियाँ सहित ट्रफी र मेडल प्रमाणपत्र प्राप्त गरेको छ। सान्त्वना पुरस्कार अन्तर्गत बेथान युवा समाजले रु 25,000 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। पुरस्कार वितरण समारोहका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष ठुलोकान्छा तामाङले खेलकुदले युवामा अनुशासन, आपसी एकता र सहकार्यको भावना विकास गर्नुको साथै गाउँपालिकाको पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने बताउनुभयो। उहाँले सुनापति गाउँपालिकाले खेलकुदका माध्यमबाट गाउँमा सकारात्मक ऊर्जा र एकता फैलाउने उद्देश्य राखेको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा उपाध्यक्ष गीता विष्ट चौलागाई, वडा अध्यक्षहरू, सदस्य बाबुलाल योन्जन लगायतको अतिथिहरूले विजेता तथा उपविजेता टिमलाई पुरस्कार वितरण गरेका थिए। 4 दिनसम्म चलेको प्रतियोगितामा रामेछाप सहित विभिन्न जिल्लाका 11 टिमको सहभागी रहेको आयोजक समितिले जनाएको छ। प्रतियोगिताले स्थानीय युवाको खेलकुद प्रतिको रुचि बढाउनुको साथै गाउँपालिकाको पहिचान र पर्यटन प्रवर्धनमा टेवा पुर्याएको सहभागीहरूको भनाइ छ।